नमस्ते, welcome and welcome back to my channel again. आज चाहिँ म आफ्टर लङ ग्याप पछि आएको छु हजुरहरूको सामु युट्युबमा भिडियो लिएर। साथीहरू, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। अनि आज चाहिँ धेरै लङ ग्याप पछि आफ्टर 12 डेज पछि आएको छु। 12 डेज भयो, तर यो भिडियो फेरि एडिट गरेर हाल्ने कहिले हो त्यो पनि थाहा छैन साथीहरू। जाडो चाहिँ एकदमै धेरै नै बढिसक्यो यता पाल्पातिर साथीहरू। यो चाहिँ पाल्पा दोभान हो साथीहरू। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, सबै हुस्सो लागिरहेको छ साथीहरू। अहिलेको मौसम यस्तो छ। यो चाहिँ मेरो जाडोको मोस्ट फेभरेट ड्रेसमा पर्छ साथीहरू। यो चाहिँ मैले जाडोभरि नै धेरै जस्तो लाउने लुगाहरूमध्ये चाहिँ यो पर्छ। यस्तोवाला लुगा होलसेलमा पनि पाउने भएमा मैले बेच्न पनि मेरो पसलमा बेच्न पनि ल्याउने थिएँ साथीहरू। हामीले चाहिँ यहीँ गाउँघरमा यसरी बोकेर लुगाहरू बोकेर ल्याउनुहुन्छ, त्यति बेलै किनेको साथीहरू। आज चाहिँ मैले के गर्दैछु भन्दा मेरो छोरा कियानको लागि चाहिँ न्यू ममूहरूको लागि पनि यो हेल्पफुल भिडियो हुनसक्छ साथीहरू। राम्रोसँग हेर्नुहोला, लास्टसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला। जाडो लागेसँगै बेबीहरूलाई पनि एकदमै चिसो हुने भएकोले बेबीहरूको शरीरलाई तातो बनाइराख्नको लागि कोदोको लिटोवाला सुप खुवाउन लागेको छु। मेरो छोराको लागि बनाउन लागेको छु आज बिहान बिहानै उठेर। अनि साथीहरू, यो कोदोको सुप, लिटोवाला सुप चाहिँ दिनदिनै खुवाउने होइन साथीहरू, 2 दिन बिराएर हप्तामा 2 चोटि 3 चोटिसम्म खुवाउँदा पनि हुन्छ साथीहरू। अनि यो कोदोको सुपले चाहिँ बच्चाहरूको शरीरलाई तातो बनाइराख्न मद्दत गर्छ। मैले पनि टिकटकबाट नै सिकेको साथीहरू। अब चाहिँ बनाउनतिर लागौँ। यसलाई बनाउन चाहिँ कसरी बनाउने भन्दाखेरि म देखाउन चाहिँ अलि हाम्रो किचनमा चाहिँ लाइटको प्रब्लम छ साथीहरू, अलि अँधेरो हुने भएकोले हजुरहरूलाई भनिदिन्छु म यहीँ नै। सुरुमा चाहिँ अलिकति थोरै मात्र कोदोलाई प्यानमा राखेर भुट्ने, अलिकति भुट्ने, कालो नगराइकन नडढाइकन भुट्ने, त्यसलाई झिक्ने, झिकेर कचौरामा राख्ने, कचौरामा राखेपछि पानी हालेर पातलो चाहिँ गराउने, पानी हालेर चम्चाले सबै डल्लाहरू नफुट्दासम्म घोलिरहने। डल्लाहरू फुटिसकेर पातलो भइसकेपछि अनि एउटा भाँडामा कि थोरै घिउ राख्ने, घिउ राखेर अलिकति ज्वानो त्यसमा फुराउने, अनि त्यसपछि त्यो सरर हालिदिने, अनि त्यसलाई घोल्ने, 5-7 मिनट चाहिँ त्यसलाई मजाले पकाउने, अनि रेडी हुन्छ बेबीहरूलाई खुवाउने सुप, लिटोवाला सुप साथीहरू। अनि त्यो चाहिँ मैले खुवाएको हजुरहरूलाई पनि देखाउँछु। बनाएको भिडियो चाहिँ अलि बनाउनको लागि लाइट अलि पुग्दैन साथीहरू, बुझिदिनु होला। म चाहिँ आफ्टर लङ ग्याप पछि आएको छु साथीहरू युट्युबमा भिडियो लिएर। हजुरहरू सबैले हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ मेरो छोराको लागि लिटोवाला सुप, कोदोको लिटोवाला सुप बनाउन गइरहेको छु साथीहरू। अब मैले मोस्ट अफ the भिडियोमा जाडोभरि भनौँ न त्यही जस्तो चाहिँ यही लाएर गराउँछु होला साथीहरू। फेभरेट यो किनेदेखि फेभरेट भयो, 3-4 वर्ष भइसक्यो साथीहरू। हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू, उसको चाहिँ लिटोवाला सुप रेडी भइसक्यो कोदोको। अब चाहिँ उसलाई खुवाउने हो। यो खुवाउनको लागि पनि दुःख छ साथीहरू। खान्छ कियानले? ल
आम्मा यसरी बल्ल खाने।
बाइकमा बसेपछि बल्ल खाने रे के नानी रुने, भित्र लगेर खुवाउनु पर्यो भनेको।
चिसो हुन्छ क्या।
यो चिसोमा आज फेरि कति चिसो छ। ल साथीहरू, कियानले चाहिँ कोदोको लिटोवाला सुप चाहिँ खाइसक्यो। रुचाउँछ उसलाई, म 2-3 3-4 चोटि चाहिँ खाइसक्यो। बल्ल आज चाहिँ भिडियो गराएर देखाउँदैछु हजुरहरूलाई साथीहरू।
के घोप्टी परेको होला फेरि।
अब बाबा जाने पसलमा, कियानले खाने। जुङ्गा नि आएछ कियानको त। ल जुङ्गा आएको हो क्या। ल यता निद्रा हेर त, यी को छ यहाँ?
यता हेर न।
आचो आचो आचो, ल ल ल, खायो खायो खायो, लायो लायो लायो। बिप पनि लगाइदिन बिर्सेछ। मम्मी र छोरा, कियान र मम्मी, मम्मी र बाबा छ।
चाँडो फेरि कहाँबाट कहाँ अरे यसले।
जुङ्गा पनि आयो छोराको त, बिहा गर्ने बेला भएछ।
लौ यता लौ आम्मा।
मजाले खान्छ।
कति राम्रो हो। वाउ वाउ कियान
ल ल ल
बिहानै उठ्ने बित्तिकै बाहिर जान भन्छ कियानले चाहिँ, बिस्तारैबाट बाहिर जाम, ओ त्यस्तो गर्छ, बाहिर जाम भन्छ।
ल ल ल ल ल
ए टिप्न हुन्न नि त फुल त, नो नो, ओ चेतिहाल्यो।
ल
कियानलाई चाहिँ साथीहरू यो कोदोको लिटो चाहिँ खुवाएर सक्ने हो।
ल।
अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब सकिने बेलातिर गराउँलाई साथीहरू, गाह्रो छ यसलाई समातेर खुवाइरहनलाई। हेर्दै गर्नुहोला। फुल देखाइदिनु। कियानको बाबा कति ह्यान्डसम होला, यता पनि देखाइदिन्छ एकचोटि, उता हेर्नु। अझ
ल।
बा ह्यान्डसम हो कि छोरा? खस्यो खस्यो खस्यो। अहिले चाहिँ अब निनीले खुवाउने पालो आयो साथीहरू। कियानलाई चाहिँ बाँदर चाहिँ देखिएछ, बाहिर चाहिँ जाडो भएर कियानको लुगा यहाँ सुकाउँदै यहाँ आगोमा झिल्के चाहिँ यता बसिरह। कुँडो चाहिँ रेडी भइसक्यो काली भैँसीको लागि। यता चाहिँ मान्छेले कुँडो खाँदैछ होइन। मैले त कियानले चाहिँ एक कचौरा त होइन, यो अलिकति नभोरी थियो साथीहरू, सकिसक्यो कोदोको लिटो, पातलोवाला सुपवाला लिटो। झिल्के चाहिँ सुत्दैछ। यस्तो छ अहिलेको मौसम, आज चाहिँ जाडो नै हुन्छ क्या हो। निनीले चाहिँ कियानलाई मुख चुट दिँदै, अनि म चाहिँ यहाँ बसीछु आगो तापेर। उसको सुरुवाल पनि यति बाक्लो सुरुवाल फेरि सुकाउनु यति गाह्रो एकचोटि सुगरेपछि। अनि म चाहिँ यहीँ आगो ताप्दैछु साथीहरू। आजको भिडियो चाहिँ यहीँसम्म। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel भन्दै आज चाहिँ धेरै पछि भिडियो लिएर आएको छु म चाहिँ साथीहरू। हेरेर हजुरहरूलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियो यहीँ इन्ड गर्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। जाडो छ, सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नुहोला भन्दै बाई बाई साथीहरू, भेटौँला नेक्स्ट भिडियोमा।